ए तक्से वागाङगाङ लडी गयो रोजेको केटो मरी गयो बासेको ढुङ्ग्रो कन्ड्याङ ड्याङबा तरी बेलके मायाले लन्डाङ ड्याङबा भन्दा पत्याउँदैनन् होला। मेरो बुवाले मेरो गाला पड्काएर म फिल्म चिरेको क्या। आभाइ भक्तजी, मेरो पनि गाउँको नाम भक्ति हो, तपाईँको भक्त र भक्ति कति मिलेको भनेको पत्याउँदैन। हेलो सेवारो नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी यहाँनिर यसो दिदीबहिनी गफ गर्ने भनेर आएको छौँ। सबैभन्दा पहिले चाहिँ तागेरा, तिमीले के पो गीत पनि गाउँछौ अरे भनेर सुनेको थिएँ। सबैभन्दा पहिला एउटा गीत तिमीलाई अहिलेसम्मकै मनपर्ने जस्तै हुन्छ नि त, आफूले मन परेको गीत चाहिँ गाएर सुनाऊ। अहिलेसम्म तिमीले गाउँदा सहज लाग्ने अनि मनपर्ने।
अहिलेसम्म मनपर्ने गीत त कति धेरै छ, अब कुन गीत गाउनु, फेरि घाँटी पनि दुखिरहेछ, घाँटी दुखेर कस्तो घ्यार घ्यार भइरहेछ।
यो तिम्रो आम्बक पनि हो। अब राम्रो पो गाउनुपर्छ है, यहाँ त घाँटी दुख्यो भन्नु पाइँदैन नि। फेरि यता हेर्दै हुनुहुन्छ भरे तिम्रो आवाज मन पराएर नि एक दुईजना साथीहरूले यसो लु तागेराले एउटा गीत गाउनु लाउनु पर्यो भनेर म भन्छु नि।
गाउनु त पर्ने हो, तर घाँटी दुखेर पो अलिक कस्तो साह्रो समस्या भइरहेछ त हौ, कसो पो गरौँ।
लु एउटा याक्थुङबा गीत गाउँ।
याक्थुङबा गीत गाउनु अब तयारी त अब त्यो याक्थुङ गीतहरू पहिला त अलिअलि गाइन्थ्यो, अहिले त बिर्सी पठाएँ। अब कुन गीत गाउनु नि?
म यो गाउँ भन्छु,
तपाईँले यो
नुरिकाङ भीमजी भन्ने गाएर त
बिर्सी पो सकियो त अब।
कि म अगाडि अगाडि भनौँ पछाडि पछाडि भन्छौ?
त्यसो गर्दा पनि हुन्छ,
मैले गाएको देखेर फेरि मान्छेहरू बेहोस हुन्छन् होला नि, ये मानिमे नि के।
होइन हुँदैन त्यो होइन त। अब तपाईँको भोइस यति मिठो छ, अनि तपाईँको त्यो लिम्बू टोन त झन् यस्तो गजब लाग्छ मलाई, त्यो त्यस्तो भन्ने खालको तपाईँको भोइस नै छैन त्यो त,
बाफरे। तर अनि बोल्दा पनि लिम्बू टोन भने पनि लिम्बू टोन चाहिँ छ, तर गीत गाउँदा त हाँस उठ्दो सुनिन्छ होला नि त। अनि लु गाएर सुनाऊ एउटा लिम्बू गीत सबैभन्दा पहिला।
होइन त्यस्तो सुनिँदैन। लिम्बू गीत गाएर सुनाउनु पर्ने। अब घाँटी पनि दुखिरहेछ, त्यस्तो राम्रो गाउनु त आउँदैन, त्यही पनि थोरै कोसिस चाहिँ गर्छु नि अब।
लु त।
नुरी काङवाये मिम्जी मेनहापै वाये मिम्जी कन्लुङमा ओनु केनलन्निन किम्बेक्नेन कन्लुङमा ओनु केनलन्निन किम्बेक्नेन।
कन्लुङमा ओनु केनलन्नेन केम्बेक्नेन टुडुडु।
याक्तु ल, घाँटी दुखेर कस्तो गाउनु नि अहिले अप्ठ्यारो भइरहेछ घाँटी।
कस्तो राम्रो छ है यो गीत चाहिँ, मलाई पनि एकदमै धेरै मनपर्छ। प्रवीण शेर्मा र सुनिता थेगिनको होइन।
सुनिता थियो दुईजनाले गाउनुभएको। पहिला त साह्रै यो चलेको बेला, यो निस्केको बेला साह्रै कति सुन्थेँ
कति चलेको नि, मैले त यो गीतमा त टिकटक त कति बनाएको छु। अहिले पनि यो गीतमा टिकटक बनाउँदा यो अनि त्यो पनुनु बा तरेबेन भन्ने गीतहरूमा चाहिँ साह्रै टिकटक बनाउँथेँ क्या।
म चाहिँ। फेरि पहिलादेखि त्यति टिकटकहरू फेसबुकहरू, फेसबुक चाहिँ अलिअलि चलाउँथेँ, टिकटक चाहिँ चलाउनु नजान्ने, बनाउनु पनि नजान्ने, अनि त्यति साह्रो चलाउँदिनँ थिएँ। त्यही पनि युट्युबमा नयाँ नयाँ गीतहरू आयो भने अहिले चाहिँ चलाउँछु अलिअलि, तर पहिला चाहिँ चलाउँदिनँ थिएँ, अहिले चाहिँ अलिअलि चलाइरहेको छु।
टिकटक चलाउँदैनौ?
जुन पहिला चाहिँ गीत नयाँ आउने बित्तिकै एकदम साह्रै सुन्ने गर्थेँ, अनि अब साथसाथै अब गाउँदै अलिअलि यसो ट्राई गर्दै प्र्याक्टिस गर्दै साह्रै त्यस्तो गर्ने चाहिँ गर्थेँ पहिला चाहिँ।
अनि के पो यहाँनिर त न्यु वरदान सङ्गीतालयमा फिदिममा त सिक्दैछौ होइन?
न्यु वरदान सङ्गीतालयमा अलिअलि सिकिरहेको छु अहिले चाहिँ।
हामी चाहिँ साथीहरू तल फिदिमबाट यहाँनिर सानो टावर भन्छ होइन, थाहा छ?
सानो टावर पहिला म एकचोटि दुईचोटि आएको थिएँ साथीहरूसँग।
पहिला आएको थियो? हामी त टिकटक बनाउनु कति आएको, म त कार्यक्रम त्यो अनि पेन्युखा खिच्नु पनि यहाँनिर आउँथेँ, किनभने यहाँ चाहिँ शान्त क्या। अब यतिखेर शनिबारमा चाहिँ अलिअलि मान्छे हुन्छन्, ऊ भन्दा भन्दै मान्छे आइगयो नि जस्तो छ। अनि यहाँनिर चाहिँ शान्त, कोही हुँदैन होइन, मजाले भिडियो बनाउन पाइन्छ। त्यही भएर टिकटकहरू बनाउनु पनि प्रायः जसो यहाँ आइबस्थेँ क्या म चाहिँ। कहिले भीमसँग आउने, कहिले सुषमा दिदीसँग लुङ्गीहरू पनि ल्याएर आउँथ्यौँ होइन। अनि कार्यक्रम खिच्न पनि आइबसिन्थ्यो, नजिक पनि हुने होइन। अनि अब टावरभन्दा चाहिँ माथि
डाँडा पनि फेरि शीतल पनि मौसम पनि होइन।
यसलाई चाहिँ खास मौलो कोकमा भन्दो रहेछ है,
रहेछ, मैले पनि अहिले भर्खर देखेको, मौलो कोकमा लेखिरहेको थियो।
मौलो कोकमा भन्दो रहेछ। अनि यहाँनिर चाहिँ म प्रायः जसो जहिले आउँथेँ, अनि आज पनि यसो तागेरासँग गफगाफ गर्नु भनेर आएको नि। अनि के पो सिक्न थालेको कति भयो नि वरदान सङ्गीतालयमा चाहिँ?
सिक्नु थालेको कम्प्लिट एक वर्ष भयो।
एक वर्ष भनेपछि त सङ्गीत क्षेत्रमा त एक वर्ष सिक्दा त केही पनि नहुने रहेछ है होइन?
सङ्गीत क्षेत्रमा म त्यो सङ्गीतको बारेमा त म केही भन्नै जान्दिनँ।
अस्ति म पनि पहिला पहिला चाहिँ सुरुमा चाहिँ म माथि के पो याङनामदेखि फिदिममा आउँदाखेरि कम्प्युटर सिक्ने अनि डान्स सिक्ने साह्रै मेरो ठुलो रहर थियो, अनि अलिअलि सिकेँ पनि।
हजुर।
तर अहिले जब अलिकति उमेर छिपेपछि मलाई के लाग्छ भने सङ्गीत सिकेको भए त जस्तो लाग्छ क्या। अब यो उमेर बुढी भएपछि त न नाच्नु पनि होइन अलिक सुहाउँदैन, ज्यानले पनि दिँदैन। अनि गीत गाउनु त अब जहीँ पनि गाउन सकिन्छ नि त। अनि गीत सिकेको भए त म यतिखेरसम्ममा त एक दुईवटा गीतहरू त निकाल्थेँ होला जस्तो लाग्छ क्या। तर अब मेरो स्वर छैन, अनि त्यस्तो पछुतो लाग्छ। अनि अहिलेको आउनेहरूले चाहिँ सङ्गीत सिक भन्छु म चाहिँ, तिमीहरू त अब उमेर छ, निरन्तर सिक।
कसरी होइन, तपाईँले कसरी मेरो स्वर छैन भनिहाल्नु भएको? सबै तपाईँको स्वर छ नि, किन छैन हौ?
स्वर त छ नि, अनि त बोलिरहेको छु स्वर स्वर।
स्वर छैन भन्नुहुन्छ नि, स्वर त छ।
अनि त्यो के पो न्यु वरदान सङ्गीतालयले आयोजना गरेको सङ्गीत त्रिवेणीको पनि
त्यसमा मैले भाग लिएको थिएँ। त्यसमा म 5औँ स्थानसम्म पुगेको थिएँ।
कतिसम्म पुग्यो? ए पाँचौँ स्थानसम्म पुग्यो। अहिले त चलिरहेछ कि छैन अब?
अहिले चलिरहेछ, तर हिजो आज थोरै अलिकति केही समस्या ग्याप भएर होला। अहिले सङ्गीत त्रिवेणी सिजन 3 भइरहेछ।
यहाँ त सङ्गीत सिक्दैछौ अनि साथसाथै रेडियोमा काम गर्दैछौ, अनि अरू त
त्यति नै, अरू केही छैन। अलिअलि त्यही हो, रेडियोमा अलिअलि गरिरहेको छु अनि अलिअलि म्युजिक सिक्ने भइरहेछ।
बुधुक होइन घर?
घर नाङ्गिन बुदुक
नाङ्गिन पनि पर्छ।
पर्छ नि, नाङ्गिन बुदुक भन्छ। पहिला चाहिँ नाङ्गिन 7 बुदुक थियो साबिक।
कति भयो यहाँ फिदिममा आएको चाहिँ?
फेदिमा आएको त धेरै नै भइसक्यो निकै,
ए
तर त्यत्तिकै बसी आएर अब पहिला त केही थाहा थिएन नि त। अनि फेरि अब आफ्नो
सुरुमा चाहिँ के गर्ने भनेर फिदिम झऱ्यो?
सुरुमा त्यो कस्तो कहानी लामो छ क्या। सुरुमा मेरो एकदमै त्यो मिल्ने साथी पूजा साथी थियो, उसले चाहिँ ऊ चाहिँ अलिक अलिक हडबडिने खालको, अलिक गरिहालौँ भन्ने खालको थियो।
ए
अनि उसको त फेरि त्यो घर फ्यामिली सपोर्ट पनि त्यस्तै। अनि उसले चाहिँ मलाई हामी होइन, मैले चाहिँ यो सुरुमा चाहिँ मैले पढ्नु नै छोडिसकेको मान्छे हो। अनि उसैले मलाई जबरजस्ती स्कुल जाउँ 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 भन्यो। फेरि मेरो घरको,
कतिदेखि पढ्नु छोड्यो?
मैले 5 देखि पढ्नु छोडेको थिएँ। मेरो घरको त्यस्तै त्यस्तै परिस्थिति स्थितिहरू त्यस्तै थियो र अनि छोडिसकेको थिएँ। अनि त्यसले पूजाले मलाई स्कुल जानुपर्छ पढ्नुपर्छ भन्थ्यो। अनि मसँग कापी डटहरू नहुने।
ए अँ
अनि उसले उसको आमा बाउले चाहिँ उसलाई फेरि पढ्नु भनेपछि जति नै किनिदिने क्या, लुगा फाटा अनि डट कपी।
ए अँ
पढ्नु भनेपछि उसलाई त यो पढ्छु मात्रै भन्यो भने जे पनि किनिदिने उसलाई चाहिँ।
ए
अनि उसले त्यस्तै मसँग हुँदैन थियो डट कापीहरू। अनि उसले उसको लागि किनिदिएको डट कापीहरू अनि कति कपडाहरू त्यस्तैहरू कति धेरै मलाई दिन्थ्यो क्या। अनि दिएर मलाई स्कुल त्यो उसैले लगेको। अनि जाउँ जाउँ म दिन्छु, छैन भने हिँड्न म दिन्छु भन्ने। अनि उसैले दिन्थ्यो। अनि त्यतिकै त्यतिकै पढ्दै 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 हामी एसईसम्म पुग्यौँ। एसई लेखिसकेर अनि अब एसई लेखिसकेपछि 2-3 महिना त फ्री भइन्छ नि त। अनि त्यसपछि चाहिँ के गर्ने के गर्ने भनेर हाम्रो सल्लाह भइरहन्थ्यो। अनि त्यतिखेर चाहिँ उसले चाहिँ अब यहाँ बसेर केही काम छैन, फिदिम जाउँ हामी। त्यतिखेर फेरि फिदिम सहर कत्रो होला, कस्तो होला, कति धेरै खुल्दुली क्या।
अँ सुरुमा त यस्तै हुन्छ।
अन्त आमामा कस्तो होला, पुग्नु पाए त, एकचोटि जानु पाए त, देख्नु पाए त भन्ने हुन्थ्यो होइन। अन्त उसले त्यसरी हामी अब फिदिम जाउँ, फिदिम गएर हामी 11को यो पढ्दै हामी केही काम यो पार्ट टाइम खोजेर काम गर्दै हामीले केही न केही गर्नुपर्छ भनेर उसले पनि त्यसो भन्नु थाल्यो। अनि मैले पनि ठ्याक्कै त्यस्तै सोचिरहेको थिएँ। अनि हाम्रो दुइटैको त्यस्तै भयो। अनि त्यसपछि चाहिँ हामी फिदिम गएर पढ्ने, काम गर्दै पढ्ने, घरदेखि खर्च चाहिँदैन भनेर हामीले सल्लाह गरेर अनि घरमा त्यस्तै भनौँ भनेर हामी जबरजस्ती घरदेखि चाहिँ यता फिदिम बस्नु खोजेको। अनि सुरुमा चाहिँ उसैले मलाई उच्क्याएको। अनि पछि हामी यो 11को नाम लेख्नु आयौँ त्यो यो खुलेपछि। अनि त्यसपछि आएर अनि नाम लेख होइन, त्यहाँ नि कस्तो भएको छ, हामी नाम लेख्नु त आयौँ तर हामीले मार्कसिट लिन आयौँ क्या।
अनि स्कुलमै पुग्यो मार्कसिट बिना?
आयो मार्कसिट बिना आयौँ हामी नाम लेख्नु। अनि नाम उच्च माविमा त्यो यो उच्च मावि त पहिल्यैदेखि सुनेको नि त, अब यो पढाइ राम्रो छ, एकदमै राम्रो स्कुल, राम्रो विद्यार्थी पनि धेरै।
को उच्च माविमा? हो, धेरै विद्यार्थी पनि।
अनि कञ्चनजङ्घा थियो अर्को नाम चलेको अलिक त्यतिखेर।
मैले कञ्चनजङ्घा पढेको।
ए अँ, अनि कञ्चनजङ्घा र फिदिम मावि धेरै नाम चलिरहेको थियो त्यतिखेर। हामीले यसो बुझी हेर्दाखेरि कुनमा पढ्ने भनेर बुझ्दाखेरि चाहिँ अनि हामी आयौँ, तर मार्कसिट नलिई आयौँ क्या। हामी चाहिँ त्यतिकै नाम लेख्नु त्यतिकै हुन्छ होला भनेर हामी चाहिँ आएको, मार्कसिट माग्यो स्कुलमा। अनि फेरि हामी त्यतिखेर 2 बजी भइसकेको थियो, हामी फिदिममै थियौँ। अनि त्यस पछाडि अनि हामी खाजासाजा यसो पैसा पनि थिएन त्यतिखेर। यसो त्यो स्कुलको अगाडिको एकजना अङ्कल मलाई साह्रै याद आउँछ फेरि त्यतिखेर। अनि त्यो अङ्कलले हामीलाई चटपटी दिनुभयो, अलिक धेरै दिनुभयो क्या, हामीसँग पैसा पनि थिएन धेरै, 20 रुपियाँ कि कति 20 रुपियाँ थियो होला। अनि चटपटी दिनुभयो, अनि खायौँ। अनि हामी त्यहाँदेखि कुद्यौँ घर। फेरि हामी फेरि कति धेरै हिँड्ने, हामी गाडी नै नचढ्यौँ।
घर भनेको माथि नाङ्गिन ए बुधुकै
अँ, हामी फिदिमदेखि नाङ्गिन गयौँ। अनि हामी मार्कसिट घर गएको, अनि घरमा हिँडेरै गएको।
मार्कसिट लिनु गएको होला? हिँडेरै गएको कि गाडीमा?
हामी त कति, हामी दुईजना भएपछि कति धेरै हिँड्थ्यौँ होइन, फेरि हाम्रो गफ त्यस्तै हुन्थ्यो।
ए।
अनि साथी साथीमा नभएको नभएको गफहरू बोल्यो, हाँस्यो। अनि त्यस पछाडि हामी 2 बजी 2:30 बजी यहाँ फिदिमदेखि नाङ्गिन गयौँ। अनि बेलुका घर पुग्यौँ। अनि घर पुगेर फेरि अब मार्कसिट निकाल्नुलाई अब पैसा थिएन नि त। अनि पूजाले चाहिँ उसको घरमा भन्यो, माग्यो, अनि उसलाई चाहिँ दिइहाल्यो, थिएछ बाजेले दिइहाल्यो।
पूजा पनि तावाङै?
पूजा चाहिँ योगपाङ्दैन, उसको घर चाहिँ भारपा हो, तर ऊ चाहिँ पहिला सानैदेखि माउली बसेको।
ए ए भारापामा योगपाङ्देनहरू छन् है?
अँ, अनि उसको मौली चाहिँ बुधको।
ए मौली चाहिँ बुधुक।
अनि ऊ चाहिँ पहिल्यैदेखि यो माउलीमै बसेको, सानैदेखि माउलीमै पढेको। अनि यहाँदेखि घर पुग्यौँ। अन्त घर पुगेर त उसलाई चाहिँ पैसा दियो, अनि मेरो चाहिँ फेरि पैसा अब नहुने।
कति रुपियाँ लाग्थ्यो त्यो बेला?
त्यतिखेर मार्कसिट निकाल्नु 2000 थियो, 2000 थियो 10को, अनि 8को चाहिँ 400 रुपियाँ थियो। ए होइन, 400 रुपियाँ, 2400 त्यतिखेर लागेको थियो हाम्रो मार्कसिटहरू निकाल्नुलाई।
ए
अनि
दुइटैको निकाल्नु पर्ने, 8को पनि 10को पनि?
10को मात्रै निकाल्दा हुन्थ्यो, तर हामीले चाहिँ दुइटैको निकाल्यौँ त्यतिखेर।
ए
अनि यो 8को पनि इम्पोर्टेन्ट हुन्छ भन्नुभएको थियो नि त, अनि हामीले त्यही भएर चाहिँ हामीले दुइटैको निकाल्यौँ, 8 र 10को। अनि निकालेर फेरि अनि अब राति त अनि आउने कुरा भएन, अनि फेरि भोलिपल्ट बिहानै उठेर आयो, हिँड्दै आयौँ, अनि नाम लेख्यौँ।
त्यसरी पो फिल्म चिरिएछ होइन?
अँ, फिदिम छिरेको त रमाइलो।
फिल्म चिर्दाखेरि चाहिँ प्रायः जसो त्यस्तै हुँदो रहेछ हौ। तर म चाहिँ नि भन्दा पत्याउँदैनन् होला। मेरो बुवाले मेरो गाला पड्काएर म फिल्म चिरेको क्या। अब म चाहिँ एक बहिनी मात्रै छोरी, हामी चाहिँ एक भाइ एक बहिनी मात्रै, मेरो दाजु एकजना अनि म एक बहिनी होइन।
हजुर।
अनि कहिले मम्मीले त पहिल्यैदेखि अब कुट्नुहुन्थ्यो, वास्ता हुँदैन थियो, तर बुवाले कहिले नकुटेको, अब बाहिर मात्रै बस्ने मान्छे। तर म त्यत्रो त्यत्रो ठुलो भएर होइन, कम्तीमा पनि म त्यति बेला 23, 22, 23, 24 वर्षकै थियो होला, 20-21 वर्ष, 22 वर्ष नै थियो होला, होइन 19-20 वर्षकै थिएँ नि। अनि त्यत्रो ठुलो भएपछि मलाई कुट्नु भयो, साह्रै चित्त दुख्यो। अब चाहिँ म यो फिदे यो गाउँघरै छोडेर साफाबुङ नै छोडेर जान्छु भनेर सबै लुगाफाटाहरू बोकेर फिदिम आएको मान्छे हो क्या। म पनि सेम तिमीले जस्तै अब यतै काम गर्दै होइन, यसो कम्प्युटरहरू डान्सहरू सिक्नु पर्यो, अनि फिदिममै अब यसो भाँडाहरू भए पनि माझेर होइन, पसलहरू पनि काम गरेर गर्नु पर्यो भन्दै छिरेको क्या। प्रायः जसो फिदिममा चाहिँ त्यसरी नै धेरैजना छिर्दो रहेछन्।
सुरुमा चाहिँ अन्त त्यो अलिक त्यो गाउँको मान्छेले अलिक त्यति त्यो बाहिरको परिवेश त्यो थाहा नहुनेलाई चाहिँ त्यस्तै लाग्दो रहेछ क्या।
अब सुरुमा त फिल्ममा सुरुमा हाम्रो गाउँमा यस्तो भयो क्या, हाम्रो त एकजना हाम्रो साथी यता हाम्रो सिङजाङको समूह होइन, त्यो सिङजाङको समूहले चाहिँ सबै पैसा बटुलेर डान्स सिक्नको लागि हाम्रो एकजना साथीले यता फिदिममा पठायो क्या, सम्झना भन्ने साथीलाई।
ए
अनि उसलाई डान्स पनि सिकाउँदाखेरि ऊ कम्प्युटर पनि सिक्दै बस्यो होइन। अब त्यो कहानीहरू माथि आएर अब खेताला जाँदाखेरि, पहिला त खेताला जाने साह्रै गइन्थ्यो नि त, अनि खेताला जाँदा दिनभरि काम गर्दाखेरि त्यो कुराहरू गर्थ्यो क्या, यसरी कम्प्युटर सिकेको, यसरी डान्स सिकेको।
अँ, साह्रै नै।
त्यो सुनाउँदा मलाई पनि लास्ट मन पर्ने क्या त्यो सिक्नु, तर अब सम्भवै थिएन, कहाँदेखि फिल्म पठाउँछन् र होइन। पछि त नभन्दा अब त्यो संयोग होला नि होइन, बुवाले गाला पड्काइहाल्नु भयो, मलाई रिस उठिहाल्यो।
अँ होला।
फेरि म त नरिसाएपछि नरिसाउने, रिसाएपछि त नि सब छोडेको मलाई यादै नहुने क्या। भइभरको मेरो पुस्तकहरू 11, त्यो बेला खलङ्गामा जोइन गरेर 11 पढ्दै थिएँ होइन, त्यो पुस्तकहरू अनि पुरानो फोटोहरू अझै पनि मसँग छ। मेरो एल्बम, पहिला त एल्बममा थाक थाक आफ्नो फोटोहरू धुल्याएर राख्ने चलन थियो नि त, त्यस्तो फोटोहरू सबै ल्याएर होइन, मेरो लुगा एउटै बिना ल्याएर फिदिममा आइगएको क्या।
अँ अँ।
त्यो बेला चाहिँ सुषमा दिदी फिदिममा बस्थ्यो, ऊ रेडियोमा काम गर्दै थियो सुम्मालुङमा अगाडि हो नि।
तपाईँभन्दा अगाडि झर्नुभएको सुषमा दिदी?
अनि ऊ त पहिल्यैदेखि साह्रै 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 रहर गर्ने होइन, अनि काम गर्ने भनेर भोलिन्टियर्समा काम पनि गर्दै थियो।
ए ए
अनि त्यसरी बसेको पनि थियो। त्यो बेला म आएर त्यसरी उसको रुममा बस्न थालेँ क्या। अनि पछि त्यहाँ बस्न थालेपछि ऊ फेरि गयो झापामा। अनि झापा जाँदाखेरि म उसकै रुममा त्यत्तिकै बसेँ। फेरि झापाबाट ऊ आएर अनि म त त्यसरी रेडियोमा काम गर्न थालेको त पछाडि मात्रै नि।
ए
पछाडि हामी भिडेर पनि वैकल्पिकमा मात्रै नाम निस्किएको थियो होइन।
अँ
अब ऊ फल्नाको नाम निस्केको छ, ऊ नभएर उसले नभ्याएको खण्डमा मात्रै तिमीले पाउने टाइपको त्यो वैकल्पिकमा नाम निस्केको थियो। अनि पछि साँच्ची त्यहाँको स्टाफहरू घटेपछि मात्रै मैले स्थान पाएर त्यसरी काम गर्न थालेँ क्या। सुरुमा चाहिँ मैले पनि ठ्याक्कै मेरो मकसद पनि त्यही नै थियो, अब काम गर्ने अनि त्यसरी नै कोठा भाडाहरू तिर्दै गर्ने भन्ने नै।
अँ
प्रायः सबै फिल्ममा आउँदाखेरि त्यसरी आउँदो रहेछन् हौ।
अँ, प्रायः प्रायः चाहिँ त्यसरी नै आउँदो रहेछ जस्तो मलाई पनि लाग्यो।
अन्त
तर फेरि त्यतिखेर हामी त्यसरी आयौँ, आएर नाम मात्रै लेखिराख्यौँ। फेरि पछाडि त फिदिम बस्ने त म एक्लै भएँ, मेरो साथी नबस्ने भयो। फेरि उसको आमाले बस्नु दिएन उसलाई।
ए अँ, अहिले चाहिँ कहाँ छ?
अनि माथि अहिले त ऊ बाहिर गइसकेको छ,
ए कुन देश गयो?
बाहिर ऊ साइप्रस गएको छ।
ए
अनि ऊ चाहिँ पिपलबाट नै फेरि पछाडि पढ्ने भयो। अनि म एक्लै, अनि सुरुमा चाहिँ उसैले उच्क्याएर बिच्काएर उक्साएर त्यस्तो भयो हाम्रो त।
ए त्यस्तो पो भएछ। अब तिमी चाहिँ के गर्ने, गीत गाउने या के गर्ने? अब पछि गएर चाहिँ के गर्ने सोच छ? बाहिर जाने त छैन होला नि, विदेश जाने प्लानिङ? अहिले कतिमा पो पढ्दैछौ?
अब अहिले म त पढे त छैन नि, 12 सकेको 3-4 वर्षै भइसक्यो नि।
ए 12 क्लियर भयो?
अँ, क्लियर भयो भन्दा नि एउटा एउटा चाहिँ रहेको थियो, त्यो लेखौँ लेखौँ भन्दा भन्दै यस्तो भइगयो।
ए एउटा रहेको छ, त्यो दिनु क्लियर गरेर।
अल्छीलाई हिजो आज त अल्छी लाग्छ फेरि, हिजो आज चाहिँ फेरि कता कता लेख्नुपर्ने रहेछ जस्तो पनि भइरहेछ।
होइन, अल्छी अल्छी नमान्नु, लेख्नु कि पास हुन्छ। अनि अब 11 12 क्लियर गरेपछि ब्याचलर पनि जोइन गरेर पढ्दै गर्नु नि कि बाहिर जाने प्लानिङमा छौ?
बाहिर जाने प्लान त्यस्तो अब घर परिवारदेखि त अब बाहिर जाऊ जाऊ भन्ने खालको चाहिँ थियो पहिला पनि अलिअलि, अब अहिले पनि त्यस्तै सोच्नु त हुन्छ। तर नि म चाहिँ अब बाहिर बाहिर जाने चाहिँ मेरो सोच चाहिँ पहिल्यैदेखि नभएको, मन पनि पर्दैन, किन हो किन हो त्यो थाहा नै छैन। आफ्नै देशमा केही गर्नुपर्छ, केही आफ्नै देशमै केही गरौँ, केही गर्नुपर्छ भन्ने चाहिँ हो।
मलाई पनि नि, मलाई पनि त्यस्तै बाहिर जाने त कहिले पनि मेरो सोच आएन। म गाउँमा हुँदाखेरि साथीहरूसँग कति गफ गर्थ्यौँ, मेलोपात गर्थ्यौँ, त्यो बेला पनि बाहिर जाने कहिले सोच आएन। नेपालमै बस्ने, दुःख सुख गर्ने त्यस्तो हुन्थ्यो होइन। अब बाहिर जानै पर्यो भने चाहिँ जस्तै अब बिरामी भएर लाखौँ खर्च हुन्छ आफ्नो आफन्त दाजुभाइ बुवा आमाहरूको होइन। आफू बिरामी भइयो, त्यस्तो ऋण तिर्नै नसक्ने अवस्था पुग्यो भने बाध्यताले जानुपर्ने हुन्छ। नत्र यसो एक छाक खानु र लाउनुको लागि त बरु हाइफाई जिन्दगी नबिताउँ होइन, महँगोको लुगा नलगाउँ, तर सामान्य खानु मात्रै पुग्यो भने नेपालमै बस्ने म त्यस्तो सोच्थेँ क्या पहिला पनि।
अँ।
अनि फिदिममा आएर पढ्दै थिएँ, पढ्दा पढ्दै एकचोटि चाहिँ साह्रै समस्या आयो क्या, आर्थिक समस्या। अनि त्यस्तो भएपछि त हौ विदेश जाउँ कि क्या हो जस्तो एकचोटि चाहिँ मैले एकचरण चाहिँ त्यस्तो सोचेँ। अनि जाउँ कि क्या हो भनेर मैले चाहिँ लु एप्लाई गर्नु जाने भनेर पैसा पनि मेरो फुपूले मागिसके क्या, लु मलाई पैसा दिनु, म त 12को पनि पढ्न नसक्ने भएँ, फर्म भर्ने एक्जाम फी तिर्नुपर्ने छैन पैसा होइन, अनि 8,000 तिर्नुपर्ने, अनि म बरु विदेश जान्छु पढ्नु नि पढ्दिनँ भने क्या।
ए अँ।
अनि उसले पनि ल ल म पठाइदिन्छु भन्यो। अनि एकजना त एकचोटि त बुवाले सोध्नुपर्छ भनेर बुवाले गाला पड्काउनु भयो भने पछि त मिलिहाल्यो नि बाउ छोरी होइन, फोनमा बोलियो।
अँ।
अनि पछि चाहिँ मैले सुनाएँ क्या, बुवा म जान्छु होला हो, यस्तो यस्तो छ अवस्था, गाह्रो छ यहाँ बसेर नि भन्यो। अनि उसले यसो भन्यो, बुवाले मलाई रोक्नु भएको पो है, त्यसरी नजाऊ, किनभने मैले साह्रै नराम्रो सपना देखेको छु।
ए
आशा माङ्फे अब पहिला त सपना साह्रै मान्नुहुन्थ्यो नि त बुवाहरूले, सपना त म पनि मान्छु है अलिअलि चाहिँ।
अँ। अँ, म पनि अलिअलि चाहिँ मान्छु है।
अनि अन्त अनि मैले साह्रै नराम्रो सपना देखेको छु, नजाऊ भन्नुभयो। अनि अब बुवाको कुराले मैले फेरि नकारिनँ, अब त्यसै पनि म इच्छा नभएको मान्छे, आर दिनुभयो त्यहाँ के के गरेर फर्म भरेर एक्जाम लेख, म भोलि पर्सि तिरिदिन्छु आरा काटेर भए पनि भन्नुभयो क्या। अन्त ओहो मलाई त सास पुगिहाल्यो होइन।
ए अँ।
त्यसो भएपछि त मैले रोकेँ जानलाई। अनि त्यहाँदेखि निरन्तर त्यहाँदेखि चाहिँ मैले रेडियोमा काम गर्दै धेरै सङ्घर्ष गर्दै होइन, त्यस्तो कहाँ कहाँ के के गर्दै त्यसरी कमाउनु थाल्यो। अनि पछि फेरि एक चरण ब्याचलरमा नाम लेख्ने बेलामा पनि फेरि मेरो सुषमा दिदीले नि हौ जापानिज भाषा पढौँ ब्याचलर नपढ, जापानिज भाषा पढौँ भन्यो क्या।
अँ,
मैले यसो सोचेँ, विदेश जाने त कहिले पनि, म त झन् के भएको होइन, आफ्नो आफ्नो सोचे होला नि, पैसा तिरेर अर्काको भाषा तिरेर चाहिँ म त्यो पनि अर्काकै देशमा चाहिँ गएर दुःख गर्दिनँ भन्ने क्या।
होला नि अन्त। मेरो पनि सोचाइ चाहिँ त्यस्तै नै हो पहिल्यैदेखि।
अनि पहिला चाहिँ मैले त्यतिसम्म सोच्थेँ होइन। अनि त्यस्तो धेरै आफ्नो संस्कार संस्कृतिको बारेमा पनि त्यति धेरै म ज्ञान पनि थिएन, त्यति धेरै पनि सोच्दिनँ थिएँ। अब म लिम्बू कुरा त पहिल्यैदेखि बोलेको, तर जब जब म फिल्ममा बसेर विभिन्न सङ्घ संस्थाहरूमा लाग्दै गएँ, यसरी हिँड्दै गएँ होइन, धेरै कुरा बुझ्दै गएँ। अहिले चाहिँ मलाई फेरि मेरो संस्कार संस्कृतिसँगै यति माया लाग्छ होइन। हामीले एउटा आफ्नो संस्कार संस्कृति आफ्नो भाषाहरू जोगाउनु पर्छ, कहाँबाट हुन्छ कट्याएर पनि निकाल्नुपर्छ, जान्नुपर्छ। नजान्नेलाई नि होइन सकेसम्म त्यतैतिर इन्ट्रेस्ट हुन्छ नि। अब लिम्बू कुरा बोल्नु जान्दैन, याक्थुङ भाषा, अब याक्थुङमा भएर पनि याक्थुङ भाषा जान्दैन नि त कतिले त, तिमीले नै जान्दैन होला।
जान्दैनन्। मै त हिजो आज होइन, म पनि पहिला पहिला चाहिँ घरमा चाहिँ अब बाजे हुन्थ्यो, बाजेसँग चाहिँ अब बाजेले चाहिँ लिम्बू कुरादेखि मात्रै बोलाउनु हुन्थ्यो नि त हामीलाई। अनि त्यसकारण चाहिँ हामी पनि बाजेसँग चाहिँ अब बाजेले फेरि पर्वते त्यति नबुझ्ने पहिला, अनि बाजेले त्यस्तो हुन्थ्यो।
त्यस्तो हुन्छ त गाउँमा।
अनि बाजेसँग पहिला चाहिँ साह्रै हामी लिम्बू कुरादेखि नै बोलचाल हुन्थ्यो। तर पछि पछि चाहिँ अब यता झरियो, अनि यता झरेपछि त अब यो अब त्यो साथीहरू पनि बेग्लै बेग्लै हुने, कहिले अब साथीहरू एउटै मात्र नहुने, अनि खालखालको साथी हुने, खालखालको थरी हुने, अनि त्यो बोल्नै बोलिँदैन थियो। लिम्बू नै हुँदा पनि अनि लिम्बू भाषा बोलिँदैन थियो। अनि त्यसो त्यसो गर्दै अनि त्यो नबोलेपछि बिर्सिँदै गइँदो रहेछ।
हो त्यस्तो नि हुन्छ। तर नि म त लिम्बू भाषा त म त कहिले पनि बिर्सन्दिनँ। के नै भयो के भयो भने मेरो बोजू 85 वर्षको हुनुहुन्छ होइन, अहिले पनि जिउँदै हुनुहुन्छ, नेपाली भाषा बोल्नै जान्नुहुन्न उहाँ, लिम्बू भाषा मात्रै।
ए
अनि हाम्रो बाजे त मुन्धुम साबा नै हुनुहुन्थ्यो, हाकपारे गाउँदाखेरि कहिले गाउँघरमा, अब गाउँघरमा त मान्छे मर्दा पनि हाकपारे गाउँछन् होइन, अब बिहेमा पनि हाकपारे गाउँछन्।
अँ
अनि त्यस्तो हाकपारेमा कहिले नजित्ने क्या हाम्रो बाजे, कहिले नहार्ने नि। हाम्रो बाजे त्यति स्ट्रङ हुनुहुन्थ्यो।
ए
अनि जहिले कथाहरू मुन्धुमहरू त्यसरी सुनाउँथ्यो। त्यो बेला त हामी त के हो के ए पहिला पहिलाको कहानीहरू होला जस्तो मात्रै लाग्थ्यो, तर अहिले सम्झिँदा त कति काम लाग्ने चिजहरू भन्नुहुन्थेछ। तर उहाँ मरेर जानुभयो अहिले होइन।
ए
अनि पहिला म याक्थुङ, म त नेपाली भाषा बोल्नु नजान्ने पो 8 कक्षा 9 कक्षा पढ्दा, 8 कक्षा त होइन 4-5 कक्षासम्म पढ्दा नेपाली भाषा बोल्नु नजान्ने। अनि हाम्रोमा पाहुना आएको थियो माथि मेम्मिङबाट, बुनु भन्ने हाम्रो लुङ्गा होइन, मेम्मिङ मेरो मौली है साउदेनहरू।
ए
अनि त मलाई त अब जस्तै मैले त गफ गरेँ नि, उनीहरू नेपाली भाषा मात्रै बोल्ने होइन, म चाहिँ याक्थुङ भाषा बोल्ने। अनि गफ गर्दा गर्दै गर्दा गर्दै हाम्रो एउटा माली गाई थियो, साह्रै माया गर्ने, मैले चाहिँ भने नि साह्रै मिल्ने। अनि ओ यता आइज, त्यो साँच्चै त्यो गाई त्यस्तै थियो क्या, यता आइज भनेर हातले यसो गऱ्यो भने साँच्चै आउने क्या। अनि अब हिँड्दै गर्दाखेरि यता यता भन्यो भने साँच्चै यता गइदिने, गाई होइन तर त्यति बाठिने। अनि त्यो चाहिँ बच्चैदेखि अब सानैदेखि पालेको, अनि ठुलो भएर पनि कति धेरै ब्यायो, उसको दुध पनि साह्रै धेरै खाएँ क्या, अनि साह्रै माया पनि लाग्थ्यो।
तपाईँले नै धेरै खानुभयो होला उसो भने त।
अनि त्यसको कहानी चाहिँ मैले उसलाई सुनाउँदै थिएँ क्या, साह्रै माया लाग्छ।
ए अँ
अनि उसको बच्चाहरू पनि भयो, ठुलो बच्चा भयो, अनि सानो बच्चा एउटा, ठुलो बच्चाको नाम चाहिँ मैले माउरे भनेर नाम राखेको थिएँ, सानो बच्चाको चाहिँ छाउरे भनेर राखेको थिएँ। त्यो छाउरे त मऱ्यो भने होइन, अन्त ए मऱ्यो पो कहाँ पुर्यौ भन्यो होइन, त्यो कहाँ पुर्यौ भन्ने शब्द चाहिँ मेरो मनमा राख्नै सकिनँ क्या।
अँ
अनि के भन्यो भन्यो, म त के भनौँ भन्यो, अब कहाँ पुर्यौ भन्यो होइन, ठ्याक्कै उसले कहाँनिर आति किलुप्तुम भनेको हो नि त, तर त्यो कुरा चाहिँ मैले बुझिनँ।
अँ।
अन्त मेरो पालो त उहाँ पर पत्थर पत्थर भनिदिएँ क्या, कहिले बिर्सन्दिनँ त्यो शब्द चाहिँ। अनि त्यसो भनेर त नि के पो भन्यौ भन्छ क्या, अन्त केही पनि होइन भनेर भाइ चिर्फो इर्फो फोतुङ दिएछु फोमा गरिहालेर भने त भनिनँ होइन। अनि त्यसरी नेपाली भाषा म बोल्नु जान्दिनँ थिएँ। अनि पछि कसरी सिकेँ भन्दा अब स्कुलमा हाम्रो चाहिँ 7-9 स्कुल जानु पर्थ्यो, स्कुलमा पनि याक्थुङ भाषा बोल्ने नै साथीहरू होइन, अब विशेष त यतैदेखि जाने साथीहरू सँगसँगै मात्रै भइन्छ। अब सरले पढाउनु हुँदा नेपाली भाषा बोल्नुहुन्थ्यो, उनीहरू पनि लिम्बू नै हुन्थ्यो होइन।
अँ
अनि पछि कसरी भन्दा हाम्रो तुम्बाकोमा भाउजू मानिनी भाउजू भन्थ्यौँ, उहाँ भारा पाएको यौवामा, अनि उहाँ चाहिँ नेपाली भाषा मात्रै बोल्नुहुन्थ्यो क्या, याक्थुङ भाषा चाहिँ कम बोल्नुहुन्थ्यो, अनि नेपाली भाषा मात्रै बोल्नुहुन्थ्यो।
ए अँ
त्यसो गर्दा मेलोपात गरिन्छ नि त, त्यहाँदेखि धेरै सिकियो अब अलिअलि अलिअलि त्यो बोलेकै सुनेर नि। अनि पछि यो भन्दा पत्याउँदैनन् होला मान्छेहरूले, हो पो साँच्चै पनि।
अँ
अनि पछि मेरो आफ्नै भाउजू आउनुभयो क्या मेरो दाजुकोमा, उहाँ पनि नेपाली भाषा बोल्नुहुन्थ्यो।
अब आफ्नै घरभित्र नेपाली भाषा बोल्ने एकजना आएपछि त त्यसरी नै हामी चाहिँ बोल्न थाल्यौँ क्या।
ए
अनि नत्र त कहिले
सुरुमा त गाह्रो भयो होला नि होइन, एकअर्काले बुझाउनु बुझ्नु त्यसरी।
अब आफू लिम्बू भाषाबाट भन्ने, उनीहरू नेपाली भाषाबाट भन्ने।
अनि
अनि हाम्रो बोजू पनि नेपाली भाषा नबुझ्ने होइन। अब हामी त बुझ्नु चाहिँ बुझ्थ्यौँ तर बोल्नु जान्दैनथ्यौँ, त्यस्तो हो। अनि हाम्रो बोजू पनि नेपाली भाषा बोल्नु नजान्ने, बुझ्नु पनि नबुझ्ने। अनि अब हाम्रोमा अब अन्तर्जाति अरू अरू आयो भने बुहारी बुहारी भनेर हाम्रो आमाहरूले बोलाउनु थाल्ने क्या। यहाँ मान्छे आयो, ए बुहारी पाङ्ले पाङ्ले कोही मनामेदे भनेर बोलाउनु हुन्थ्यो क्या। अनि त्यसो जब मनामेदे भनेर बोजू कराउनु थाल्नुहुन्छ कि अनि चाहिँ नेपाली भाषा बोल्ने मान्छे कोही आयो भनेर बुझ्नुपर्ने क्या।
ए
अनि हाम्रोमा चाहिँ फेरि सबै सबै नै अब गैर लिम्बूहरू पनि सबै याक्थुङ भाषा बोल्ने नि, हामीभन्दा राम्रो बोल्ने त्यस्तो छन् हाम्रो याङनाममा चाहिँ फेरि।
ए त कुनै कुनै त त्यो लिम्बू गाउँमा बसेपछि त्यो अट्टो त्यस्तो बुझ्ने बोल्ने भइजानु हुँदो रहेछ अरू अरू मान्छे पनि।
अनि त्यो मात्रै बोलेपछि त त्यस्तै हुँदो रहेछन्। अनि म अनि नेपाली भाषा पहिला नबोल्ने, पछि त्यही अब भाउजूहरू बोलेको सुनेर नै बोले, त्यही भएर पनि मेरो चाहिँ टोन लिम्बू नै जान्छ अहिले पनि।
त्यही त।
अब नेपाली भाषा बोल्दा पनि होइन, म कहीँ बाटोमा हिँड्यो भने लिम्बू नि बोलेर तपाईँ लिम्बू हो भन्छ।
तपाईँको त्यो एक शब्द बोल्दा नै त्यो कस्तो छुट्टै सुनिन्छ नि तपाईँको।
हो।
त्यो तपाईँको यो म यो थरी हो भन्नै पर्दैन क्या, तपाईँ एक शब्द बोल्नुभयो भने लिम्बुनी भनेर म चाहिँ चिनिहाल्छु है तपाईँको भोइसदेखि नै।
अनि त अनि म कति यात्रा गर्थेँ होइन, त्यो बेला गाडीहरूमा म बोलेको सुनेर तपाईँ लिम्बुनी हो भन्थ्यो कि। अनि किन भनेको आवाज भोइस त्यस्तै लाग्छ भन्थ्यो क्या। अनि कतिले चाहिँ म बोलेको सुनिराखेको हुन्थ्यो नि त। अनि कहाँ कहाँ भेट्दाखेरि तपाईँ त रजनी होला भन्थ्यो क्या, किनभने भोइस त्यस्तो छ भन्नुहुन्थ्यो। भोइसबाट मलाई मान्छे भन्दा पनि भोइसबाट धेरैले चिन्छ, त्यो टोन त्यस्तो भएर नि।
अँ, त्यो हुन पनि सक्छ।
पहिला पहिला त तर मलाई यो त्यसरी तपाईँको लिम्बू टोन छ भन्दा कस्तो लाग्थ्यो, मलाई मन पर्दैन थियो होइन।
उम्,
अनि अब प्रायः धेरैले मन पराउँदैन थियो पनि त। अब अहिले पछिल्लो समय पो यस्तो लोप हुनु आँटेको छ, यस्तो कोही बोल्दैन भनेर अहिले पो राम्रो छ, मनपर्छ, युनिक लाग्छ मान्छेले। अहिले पनि कतिले त मन पराउँदैनन्, तर कतिले चाहिँ मन पराउँछन्। तर पहिला चाहिँ अधिकांशले मन पराउँदैन थियो। अनि त्यो बेला चाहिँ कस्तो लाग्थ्यो नि, कस्तो म चाहिँ कसरी यस्तरी बोलेको होला, आफैलाई मन पर्दैन थियो, नराम्रो लाग्थ्यो, कस्तो खिन्न लाग्थ्यो होइन।
उम्।
अनि सच्याउने कोसिस गर्दा पनि हुँदैन थियो। अनि गाउँमा हुँदाखेरि म कति रेडियो सुन्थेँ, रेडियोमा बोलेको सञ्चालिकाहरूको आवाजहरू सुनेर होइन त्यस्तै खालको बनाउनु खोज्थेँ, मरिगए नहुने क्या मेरो चाहिँ आफ्नोपन नि।
हामी पनि पहिला चाहिँ त्यसै गर्थ्यौँ है, हामी साह्रै रेडियो सुन्ने फेरि पहिल्यैदेखि।
अनि म त कति कार्यक्रम चलाउँथेँ, हेलो नमस्ते सेवारो सम्पूर्णमा म उपस्थित भइसकेको छु, रेडियो सुम्हालुङ एफएम भन्दै साफिक भन्ने, रेडियो इगल एफएम भन्दै पुरा भन्दै बस्ने होइन। अनि कहाँ म चाहिँ त्यसरी घाँस काट्दै काट्दै ट्राई गर्दै बस्ने नि। अनि त्यो बेला त कहाँ मान्छे बोल्छ भनेर काकाहरूले चाहिँ हेरिबस्दैछ होइन।
उम्।
मलाई चाहिँ गाउँमा चाहिँ भक्ति भन्थ्यो कि, ए भक्ति रहेछ
तपाईँको निक नेम सुनियो।
त्यसो भन्नुहुन्थ्यो क्या। अनि अस्ति एकचोटि म टिकटक लाइभमा बसेको होइन, भक्त नाम गरेको आयो। अनि त आभाइ भक्तजी, मेरो पनि गाउँको नाम भक्ति हो, तपाईँको भक्त र भक्ति कति मिलेको भनेको पत्याउँदैन क्या। अनि गाउँमा चाहिँ त्यसो भनेर बोलाउँथ्यो। तर अब कस्तो हुन्छ भने अधिकांशले चाहिँ अब मलाई पछि चाहिँ फेरि रमला पनि भन्थ्यो होइन। मेरो टिपको नाम चाहिँ कमला अरे।
ए अँ, ए
अनि हाम्रो गाउँदेखि पारिपट्टिको एउटा गाउँको एकजना दिदीको नाम चाहिँ रमला, ए उहाँको चाहिँ कमला थियो क्या। अनि त्यसो गर्दा अब यहाँ पनि कमला यहाँ पनि कमला हुँदा त हुँदैन, नाम जुध्यो पछि झुकिन्छ भनेर फेरि मलाई रमला राखिदियो क्या।
ए
अनि चाहिँ मेरो रमला नै हुँदै गयो, अधिकांशले मलाई रमला भन्दै चिन्थ्यो। फेरि मलाई त्यो नाम पटक्कै मन नपर्ने होइन।
अँ,
ए भगवान् यो नाम मलाई मन पर्दैन, के गरौँ गरौँ भन्दा भन्दै चाहिँ पछि 8 कक्षादेखि नाम चेन्ज गरेको रजनी, रजनी नै भयो अहिले त।
ए
तर आफ्नो जहाँ गयो त्यो तरिकाले चिन्दो रहेछ। अब गाउँघरमा कतिपयले भक्ति भन्छ, कतिपयले रमला भन्छ, रमु भन्छ होइन।
ए
अब होइन, अब भक्ति भनेर बोलाउँदा लजाउँछ होला भनेर चाहिँ
जबरजस्ती रजनी भन्छ।
रमला भन्छ, रजनी भन्छ होइन। अब कान्छी भन्छ धेरैले चाहिँ, म कान्छी बहिनी भएर मलाई ठुली भनेको चाहिँ फेरि साह्रै मन नपर्ने, ठुली हौ भन्नुहुन्थ्यो कि हाम्रो थुम्माहरूले, मलाई त लास्ट मन नपर्ने क्या।
अनि मलाई भक्ति नाम पनि मन नपर्ने, तर बाजेले मलाई राखिदिएको भक्ति। पहिलाकाहरूले त नाम कस्तो राखिदिएको नि, भक्ति अरे।
है पहिलाको नाम त।
भक्ति चाहिँ किन मलाई राखिदिनु भएको भने हाम्रो बोजू पहिला जेठी, मेरो बोजूहरू दुईजना है, जेठी बोजूको नाम चाहिँ भक्ति अरे। अनि त्यो मेरो जेठी बोजू चाहिँ मरेर जानुभयो, अनि ऊ मरेर गए पनि उसको नाम रहोस् भनेर भक्ति भनेर मेरो नाम राख्नुभएको अरे।
ए ए
अनि फेरि मेरो तुम्बाको छोरीको नाम त दुर्गा अरे।
ए
अनि हाम्रो दाजुको नाम चाहिँ फेरि यामबहादुर भन्थ्यो होइन। अब यामबहादुर किन, यम्बा भनेको लिम्बू भाषाबाट ठुलो हो नि त, याम्बा बहादुर अरे क्या, ठुलो बहादुर अरे क्या, त्यसरी अर्थ लाएर नाम राखिदियो।
ए
अनि पहिला चाहिँ त्यसरी राख्नुहुन्थ्यो, तर अब पछिल्लो समय चाहिँ अनि त्यहाँदेखि पछाडि चाहिँ अब अलिक नाम एक्स्ट्रा राख्ने होइन, त्यस्तो चलन थियो नि त फेरि। अनि फेरि आजभोलि चाहिँ आफ्नै भाषाबाट नाम राख्नु रुचाउँछ नि अधिकांशले। मलाई पनि त्यही मनपर्छ आफ्नै।
मलाई पनि त्यही मनपर्छ।
तिम्रो त ठिकै छ त तागेर।
म त नि मलाई के भन्छ, मलाई चाहिँ पहिल्यै निकै पहिल्यैदेखि नै लिम्बू भाषादेखि नै म कस्तो त्यो आफ्नो भाषाहरू आफ्नो संस्कृतिहरू मान्नुपर्छ गर्नुपर्छ, त्यो मस्नु हुँदैन मसाउनु हुँदैन भन्ने म चाहिँ निकै अलिक योभन्दा अलिक निकै पहिलादेखि नै मलाई चाहिँ त्यो त्यस्तो त्यस्तो आभास हुन थाल्यो कि। अनि
त्यस्तो लाग्थ्यो कहिलेदेखि, के भएर त्यस्तो भयो त त्यो?
त्यो मलाई खै के भएर मलाई पनि थाहा भएन, त्यो मलाई आफसे आफसे त्यस्तो लाग्थ्यो क्या।
ए कति वर्षदेखि यता यस्तो हो?
अनि लगभग योभन्दा 4-5 वर्ष अगाडिदेखि होला, 4-5 वर्ष होइन, म 8-9मा पढ्दादेखि नै मलाई त्यस्तो लाग्थ्यो लाग्नु चाहिँ। अनि तर नि अब सुरुमा त अब त्यो आफूले आफूलाई लागेको कुराहरू सबै अब व्यक्त गर्नु अरूले सुनाउनु सकिँदैन थियो नि त, अब डर पनि लाग्थ्यो। अनि फेरि अब आफूभन्दा माथिकोहरूले आफ्नो कुरा सुनिदिँदैन थियो अनि बुझिदिँदैन थियो, उनीहरूले जे भन्छ त्यही मान्नुपर्ने त्यही सुन्नुपर्ने, अनि उनीहरूले जे भन्छन् त्यही त्यसैलाई फलो गर्नुपर्ने थियो नि त। अनि त्यही भएर चाहिँ त्यो अब आफूलाई मन लाग्दै यो कुरा भन्नु पाए हुन्थ्यो गर्नु पाए हुन्थ्यो भन्दा भन्दै पनि त्यो सकिँदैन थियो क्या। म चाहिँ सक्दिनँ थिएँ है, त्यो व्यक्त गर्नु सक्दिनँ थिएँ, अरूले भन्नै सक्दिनँ थिएँ। अनि त्यतिखेरैदेखि मलाई चाहिँ त्यस्तो लाग्थ्यो आफ्नो भाषा संस्कृति।
म त पहिला अब त्यो पहिला त त्यस्तो ज्ञान पनि थिएन गाउँघरमा हुँदा त्यसरी लिम्बू भाषा बोल्दाखेरि होइन। अरू नेपाली भाषा बोलेको साथी सङ्गीहरू भेट्दा ओहो म पनि यसरी नेपाली भाषा बोल्ने हुनु नि, मलाई पनि अरूले नेपाली भाषा मात्रै बोलाउनु नि टाइपको लाग्थ्यो क्या। अब त्यो बेला हामीले त घरमा पनि लिम्बू भाषा मात्रै बोलाउँथ्यौँ है, याक्थुङ भाषाबाट मात्रै बोलाउने होइन। अनि हामी पनि नेपाली भाषा बोल्न जान्ने हुनु नि अब त्यस्तो लाग्थ्यो क्या। नेपाली भाषा भन्दा पनि अब गाली पो गर्छन् है, अब हामी त त्यसरी भनिन्छ नि नेपाली भाषा भनिन्छ, तर यसलाई चाहिँ अब पेनिबा पान, पेनिबा भाषा, पर्वते भाषा भन्नु भन्छन् क्या।
हो
तर अब हामी नर्मल्ली बोल्नु त नेपाली भाषा भन्दै नै बोल्छौँ नि त होइन, होइन अधिकांश त्यसरी बोलिन्छ नि त, नेपाली भाषा हो, लिम्बू भाषा हो, खासमा चाहिँ याक्थुङ भाषा भन्नु होइन।
हो, त्यसरी नै बोलिन्छ हामी।
तर हामी चाहिँ फटरर बोल्दा अघि मुखमा लिम्बू भाषा भनिहालिन्छ, तर लिम्बू भाषा पनि भाषै हो होइन। अनि याक्थुङ भाषा भनेर भन्नु, अनि पर्वते भाषा भनेर भन्नु, नेपाली त अब यो लिम्बू भाषा पनि नेपाली हो, अनि तामाङ भाषा पनि नेपाली नै हो भन्छन् क्या कतिले, त्यसरी पनि बुझाउनु। तर त्यो त अब हामी फर्मली बोलेको आधारमा बुझ्ने मान्छेले त्यसरी पनि बुझिहाल्छन्। तर कतिपयले चाहिँ मलाई धेरैले त्यो नेपाली भाषा र राई भाषा लिम्बू भाषा भन्दै भन्दाखेरि धेरैले मलाई यहीँ भिडियोमा गाली पनि गरेका छन् क्या, त्यही भएर उनीहरूले सम्झाएको नि। अनि पहिला गाउँमा हुँदा त त्यस्तो हुन्थ्यो। अनि पछि यहाँ फिल्ममा आएर पनि धेरै पछि जब संस्कार संस्कृति अब जस्तै जब संस्थाहरूमा लाग्दै गएँ, विभिन्न यस्तो सङ्घ संस्था यस्तो हुन्छ पो, धेरै सङ्घ संस्थाहरू हुन्छ होइन। कुनै न कुनै संस्थाहरूमा चाहिँ हामी आबद्ध भइयो भने अब हुन त संस्थामा लागेर पैसा कमिने त होइन, जाने मात्रै हो होइन। त्यस्तो धेरै दुःख पनि हुन्छ, धेरै कामहरू हुन्छ, तर पनि संस्थामा लागेपछि धेरै कुरा बुझिन्छ क्या। र प्रत्येक
धेरै कुरा बुझ्ने अवसर चाहिँ पाइन्छ, आफूलाई त्यो थाहा नभएको विषयमा थाहा नभएको कुराहरू बुझिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। कमाउनु त अब त्यो कमाउनुको लागि भनेर त त्यो संस्थामा कमाउँछु भनेर जोडिनु त त्यो त सम्भव नै हुँदैन, त्यो त सम्भवै छैन, त्यो हुँदै होइन त्यस्तो चाहिँ मेरो विचारमा चाहिँ।
त्यस्तो त नसोच्दा हुन्छ। अनि कतिले चाहिँ के भन्छ भने त्यो संस्थामा लागेर पैसा मात्रै जान्छ, के गर्नु, नलाग्दा नै हुन्छ कि के भन्छ। तर हुन त आफ्नो आफ्नो सोच हो। तर म चाहिँ भन्छु केही न केही बुझ्नु छ भने, केही न केही सिक्नु छ, केही न केही जान्नु छ भने चाहिँ कुनै न कुनै एक दुईवटा संस्थाहरूमा आबद्ध हुनैपर्छ, अनि मात्रै धेरै कुरा। अब संस्थामा फेरि आबद्ध भएर मात्रै हुँदैन, त्यहाँ एक्टिभ भएर काम गर्नुपर्छ, प्रत्येक मिटिङहरू एटेन्ड गर्नुपर्छ, प्रत्येक प्रोग्रामहरूमा हामीले होइन सहभागिता जनाउनुपर्छ।
एकदमै।
त्यस्तो गऱ्यो भने चाहिँ धेरै कुरा बुझिँदो रहेछ। म पनि त्यसरी सङ्घ संस्थाहरूमा यसो गएपछि होइन दिमाग पनि फ्रेस हुने। अब हामी एक कोठामा मात्रै बसिराख्यो भने दिमाग पुरा होइन ह्याङ हुने कस्तो हुन्छ नि त। अनि म चाहिँ कतिपय साथीहरूले चाहिँ त्यसरी भन्छु।
म पनि अहिले चाहिँ त्यही भएर त्यो जति पनि अब यताउति कार्यक्रमहरू हुन्छ थाहा पाउँछु। मैले थाहा पाएसम्म चाहिँ म त्यही भएर म एकदम जाने कोसिस गर्छु, किनकि केही कुरा अब के को विषयमा के कस्तो भइरहेछ, अब धेरै नभए नि यसो एउटा एउटा भए पनि हामी यो बुझ्न सकिन्छ नि।
गएर गएर अन्तिमसम्म बस्यो भने केही न केही त बुझिन्छ हो होइन, केही न केही ज्ञान चाहिँ पाइन्छ।
मैले चाहिँ त्यस्तो फिल गर्छु म चाहिँ। त्यही भएर म चाहिँ गएर अन्तिमसम्मै बस्छु र एउटा न एउटा केही चाहिँ अब नसुनेको, अब नबुझेको एउटा न एउटा केही शब्दहरू सुन्छु। अनि त्यसमा के कस्तो होला भन्ने चाहिँ मलाई लाग्छ। तर नि
कुरा राख्नु चाहिँ सकिँदैन।
त्यो कुरा राख्नु चाहिँ अलिक अब सकिँदैन पनि। अनि अब फेरि त्यति त्यो कुरा राखिहाल्नुको लागि त्यति धेरै नलेज पनि छैन मसँग चाहिँ। अनि भर्खर म चाहिँ अब अलिअलि बुझ्ने कोसिस मात्रै गरिरहेको छु। त्यस्तै भइरहेछ मेरो चाहिँ।
कहिले कहिले त यस्तो हुन्छ नि, मैले त्यहाँनिर बोल्दाखेरि बिल्ला पो हुन्छु कि, मान्छेहरू हाँस्छन् पो कि, मैले बोल्नु जान्दिनँ पो कि होइन, अनि अब मैले बोल्दाखेरि मिस्टेक पो हुन्छ कि होइन, मैले सोध्नु लागेको कुरा बा सानो कुरा पो भइदिन्छ कि होइन, मान्छेले बिल्ला गर्छन् खिसी गर्छन् कि टाइपको पनि सोचिन्छ। तर अब त्यस्तो नसोचेर, हुन त म पनि त्यत्रो धेरै कुनै पनि ठाउँमा जाँदा त्यत्रो धेरै म त मनमा नै सुनेरै राख्छु होइन। अब त्यस्तो सवाल उठ्यो भने चाहिँ यसो अलिक जुन जान्ने मान्छे बुझ्ने मान्छेलाई यसो यो चाहिँ के होला भनेर म बरु व्यक्तिगत रूपमा सोध्छु होइन, तर सामूहिक रूपमा चाहिँ म कहिले सोध्दिनँ है म पनि।
मेरो पनि त्यस्तै त्यस्तै छ है।
तर सकेसम्म सोधेको राम्रो, कुरा राखेको राम्रो, किनभने बानी बस्छ नि त बोल्ने बानी।
त्यो त्यस्तो चाहिँ गर्नु चाहिँ पर्ने हो, तर पनि त्यो सामूहिक रूपमा चाहिँ अलिक भन्नु चाहिँ अलिक त्यो आँट पनि आउँदैन भन्दा पनि त्यो कस्तो अलिक आफूले असहज महसुस हुन्छ मलाई चाहिँ। अनि अब फेरि त्यस्तै होला, अब के अब अरूले केही भनी पो हाल्नुहुन्छ कि, ला हाँस्नु पो हुन्छ कि, अब अलिक कस्तो सोची पो हाल्नुहुन्छ कि बस जस्तो चाहिँ म मनमा नै भित्रभित्रै त्यस्तो लाग्दो रहेछ।
अँ, ठ्याक्कै त्यस्तो चाहिँ जसलाई नै हुँदो रहेछ। एउटा नेपाली गाना गाएर सुनाउ न।
गीत गाउनु
अब अघि लिम्बू गाना सुनायो, पालाम गाउन आउँछ?
पालाम त आउँदैन गाउनु त।
ए नत्र गाउ न, म शब्द दिन्छु।
पालाम होइन, पालाम नगाउँ अहिले।
ए पालाम पनि सिक ल, किनभने हाम्रो संस्कार संस्कृति हो।
पालाम पालाम
अहिले पो तिमी गीत गाउँदैछौ, तर पछि त ओहो मैले पालाम पनि गाउनु पर्थेछ, याक्थुङ गीत पनि गाउनु पर्थेछ भन्ने हुन्छ क्या। त्यही भएर अहिलेदेखि नै सिक्यौ भने तिमीलाई सजिलो पनि हुन्छ।
म चाहिँ यो पालाम चाहिँ तपाईँले नै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पालाम त म त गाउँदिनँ हौ, कहिले कहिले ख्यालीहरू भन्छु, अनि पालाम त आउँदैन, भोइसै छैन।
ख्यालीहरू पालामहरू चाहिँ तपाईँ नै गाउनुहुन्छ।
मन चाहिँ फेरि
भोइसै छैन चाहिँ नभन्नु कि भोइस छ।
भोइस छ र त बोल्दैछु होइन। उयो मलाई गाउनु चाहिँ साह्रै मनपर्ने हो, अनि म पालामहरू पनि साह्रै सुन्छु नि। प्रायः म रुममा कतिखेर म चाहिँ गीत र पालाम सुन्छु भने नि, जब लुगाहरू यत्रो धेरै थाक हुन्छ अनि म नुहाउँछु, लुगाहरू धुनुको लागि बाथरुम पस्छु नि, त्यो बेला एकदम पालाम र पूर्वेली गीतहरूलाई नै बजाउँदै सर्च गर्दै बजाउँदै बजाउँदै नुहाउँछु, लुगाहरू धुन्छु। अनि रुममा बस्दाखेरि खाना सब्जी पकाउँदाखेरि कि त सिरियल हेर्छु, कि त सिरियल चाहिँ साह्रै हेर्छु है, कि त त्यो पालाम। अनि मैले गीत धेरै सुन्दा चाहिँ पालाम अनि पूर्वेली गीत अनि लिम्बू गीत अनि एउटा पश्चिमेली लोकदोहोरीहरू पनि साह्रै मनपर्छ है। जस्तै छिट्टै आऊ भेट्नलाई टाइपको त्यो रामजी खाँड अनि टिका पुन टिका सानोहरूको आवाज होइन, साह्रै राम्रो लाग्छ क्या। तिनीहरू चाहिँ सुन्छु पश्चिमेली गीतहरू पनि। कसरी तिमीले पश्चिमेली गीत सुनेको भन्छन् क्या। अनि म अब लिम्बू गीतहरू पनि सुनिरहेको हुन्छु, तर पश्चिमेली गीत पनि अधिकांश म टिकटक पनि बनाउँछु अनि सुन्छु नि त। अनि कसरी तिमीले सुनेको भनेर प्रश्न गर्छ। त्यो चाहिँ मैले कसरी सुन्ने,
त्यो सुन्ने लत लाग्यो भने त्यो त्यसै मिठो लाग्दो रहेछ हौ।
मलाई चाहिँ कसरी सुन्ने लत लाग्यो भने नि, पहिला अब रेडियो प्रोग्रामहरूमा लोकदोहोरी प्रोग्रामहरू हुन्थ्यो क्या, त्यो लोकदोहोरी प्रोग्रामहरू हुँदाखेरि त्यो सुन्दा सुन्दै बानी परेको म चाहिँ।
हामी त्यो म चाहिँ पहिला त्यो इगल एफएममा 11देखि 12 बजीसम्म बज्थ्यो नि। त्यो अहिले चाहिँ लोकगीतको पालो भनेर त्यो भने यो त्यस्तो बजाएपछि त्यो लोकगीत आउँथ्यो क्या।
हो,
त्यस्तोहरू साह्रै सुन्थ्यौँ हामी पनि पहिला रेडियोमा साह्रै सुनेको।
त्यही भएर बानी भएर एलु गीत गाउन बिर्सेछु।
तपाईँ बरु तपाईँ एउटा पाला पनि सुनाउनु न थोरै।
ए म त पाला पनि त होइन, बरु ख्याली चाहिँ सुनाउँछु ल।
लु सुनाउनु बरु ख्याली। मलाई त किन किन तपाईँले त्यो बोलेको शब्दहरू किन किन मलाई साह्रै मनपर्छ।
ए तक्से वा गाङगाङ लडी गयो रोजेको केटो मरिगयो बाँसेको ढुङ्ग्रो कन्ड्याङ ड्याङ बा तरी बेलके मायाले लन्डाङ ड्याङ बा। हाम्रो मम्मीले फुचुङ्ग्या वाइन साङसिङिल्ला न्यु आबेन कान्छी पङसिङिल्ला भन्नु, एक मुठी जुम्रा इन्जारैमा के लेख्यो निन्दारैमा भन्नुहुन्थ्यो कि कहिले बिर्सन्दिनँ। अब एक मुठी जुम्रा इन्जारैमा भन्दा त साँच्ची पहिला पहिला त इन्जारमा जुम्राहरू हुन्थ्यो नि त, याद छ हुन्थ्यो त। अनि कहिले कहिले त्यसो झ्या तरेमा कति घिनलाग्ने पाला ख्याली भन्नुहुन्थ्यो क्या। अनि होइन साँच्चै हाम्रो मम्मीले त्यो भनेकोहरू उकालो थाकमा पनि खुइआउँछ, सम्झेर आउँदा रुइआउँछ भन्दै त्यो भनेको शब्दहरू साह्रै याद छ। अनि त्यो त्यसरी भन्नुभएको कुराहरू याद गरेर गरेर पछि चाहिँ मैले पनि ख्याली, तर ख्याली लेख्दा पनि अब यस्तो हुँदो रहेछ है, त्यसको पनि आफ्नै नियमहरू हुन्छन् होइन अब लेख्दाखेरि। तर अब भन्दा चाहिँ जसरी मिलाएर भन्न सक्यो भने भइहाल्यो। अनि मैले लेखेको, मैले भनेको ख्यालीहरू त्यस्तो धेरै राम्रो त छैन, तर पनि जस्ट ख्याली चाहिँ यस्तै तरिकाको हुन्छ भनेर हाम्रो भाषा, हाम्रो संस्कार संस्कृतिहरू जोगाउनको लागि मात्रै मैले अलिअलि कोसिस गरेको ख्यालीहरू भनेर। तर पालाम पनि भन्ने मन चाहिँ छ, तर पालाम चाहिँ अहिलेसम्म भनेको छैन। एकचोटि मैले लाइभमा भनेको छु। अनि एउटा तरेमाले तरेमा अबको एक महिनापछि म एउटा माछा गिफ्ट दिन्छु अनि पालाम गाउनु पर्यो भन्यो क्या। अनि ल ल तरेमा भनेर मैले घरमा प्र्याक्टिस गरेँ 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 होइन। अनि लाइभमा आएर मलाई माछा पनि दिनुभयो। अनि पालाम गाएँ। त्यो पालाम गाएदेखि कहिले पालाम गाउनु लाएन क्या त्यो मान्छेले। मान्छे नै हराइगयो, तर्स्यो जस्तो छ क्या मेरो पालाम।
माछा पाउनुभयो?
माछा पनि गिफ्ट दियो होइन, पालाम पनि गाएँ। तर पालाम गाउनु पनि कहाँ लाज लागेर नि, यता मोबाइलको स्क्रिन चाहिँ यहाँनिर छ, म चाहिँ यता लुकेर नि भोइस मात्रै सुनाएको क्या।
ए अँ,
पछि त मान्छे नै हरायो त्यो त।
माछा पाउनुभयो भने भइगयो।
पाएँ नि। अनि कहिले कहिले यतिखेर पनि अहिले पनि आउँछ, म त्यो चाहिँ कहिले भुल्दिनँ क्या। अनि एक महिनासम्म ट्राई गरेर गाउनु लाएर गएको पछि त त्यही पनि हरायो। अब यो मेरो पालाम सुनेर फेरि फेरि पनि प्लेनहरू दिन्छु होला भनेको त छैन, प्लेन दिन्छु भन्छ होला भनेको त मान्छे नै हरायो क्या। गाह्रो छ हौ।
माछा पाउनु भएछ त नि।
माछा त पाएँ।
अनि माछा पाल्नुभयो कि मारेर खानुभयो?
होइन हौ, टिकटकको माछा हो, गिफ्टको माछा हुन्छ नि त्यो सनन बग्दै आउने हुन्छ क्या। अनि त्यो गिफ्टको माछा नि।
टिकटकको माछा पाउनुभयो भनेपछि
अनि त्यस्तो छ हौ।
के बोल्नु बोल्नु भयो?
अब नेपाली गीत गाउ भन्दा नि गाउ न एउटा नेपाली।
नेपाली गीत गाउनु? अनि घाँटी दुखेर पो साह्रै कस्तो मार्गीले पनि नाक थुनेर कस्तो गाह्रो भइरहेछ।
मार्गीले त सताइरहेको छ हो, म पनि। तर साह्रै मार्गीले सतायो, टाउको दुख्यो भने उयो बफ्याउनु पर्ने रहेछ क्या, तातो पानी ततायो अनि सिरकले घुम्लुङ्गै ओढेर नि एकदम बाफ चाहिँ बाहिर जानु दिएन होइन, पुरा पसिना निस्किने गरी एकछिन होमसेकमा गरेर बस्नु पर्दो रहेछ, जाँदो रहेछ, निको हुँदो रहेछ। म त त्यसरी नै निको भयो। लु एउटा नेपाली गीत गाऊ,
कुन चाहिँ नेपाली गीत गाउनु नि फेरि?
सधैँ गाइराखेको। प्रोग्रामहरूमा गएको छैन अहिलेसम्म?
प्रोग्रामतिर सानोतिनो प्रोग्रामतिर त गएको।
अनि त्यही गाएकोहरू गाउँ।
अब त्यतिखेर गाएको गीतहरू त कस्तो गाउनु होला र?
तिमीले गीत निकालेको छैनौ नि?
मैले त छैन गीत निकालेको त।
ए गाइजहरू हाम्रो तागेरा तावाङ उहाँलाई एउटा गीत चाहिँ तपाईँहरूले जसरी स्पोन्सर गरिदिनु पर्यो। एकदमै उहाँलाई बाटो देखाउने नै हामी त हो होइन। अब उहाँले एउटा गाउनु भएपछि त्यसरी नै सिटी सिटी बाटो पाउँदै गइन्छ नि त। अब मिहिनेत गर्दै गरेको मान्छेले साथ दिनु पर्यो। एकजना सोल्टीले, एकजना तरेबाले, एकजना दाजुभाइले, जोकोले पनि एकजनाले हाम्रो तागेरा तावाङलाई चाहिँ गीत दिनै पर्यो। यो चाहिँ मेरो अनुरोध हो।
धेरै पनि लाग्दैन, तपाईँहरू दुई तिनजना मिलेर गर्नुभयो भने पनि भइहाल्छ सल्लाह गरेर। तर जसरी दिनु होला एउटा गीत गाउँ त त्यत्रो धेरै फकाउँदा पनि छैन।
त्यसो भने त एउटा गीत गाउनु कि।
लु त
आयो कुन गीत गाउनु आउनु फेरि घाँटी दुखेर नि कस्तो साह्रो भइरहेछ।
सधैँ गाइराखेको गीत चाहिँ कुन हो?
गाउनु त अब प्रायः अब आधुनिक गीतहरू गाइराखिन्छ, प्र्याक्टिस गर्दा त्यस्तो गरिन्छ।
लु आधुनिक गीत एउटा गाउँ।
घाँटी दुखेर मार्की लागेर साँच्चै साह्रो भइरहेछ।
उयो सम्झना योङहाङको एउटा काँडाहरू भन्ने आउँदैन?
त्यो गीत आउनु त आउँछ तर गाउनु साह्रो पर्छ नि।
त्यो चाहिँ एकदम अप्ठ्यारो छ है, तर मलाई राम्रो लागेको।
त्यो गाउनु साह्रो पर्छ। अनि फेरि अब यहाँ घाँटी दुखेर अलिक साह्रो भइरहेछ क्या मलाई।
लु बुद्धराज इङ्वाको अब उहाँ नै गुरु पनि हुनुहुन्छ होइन, उहाँकै गीत गाउनु नि उयो
ओहो त्यसो नभन्नु न, उहाँको गीत त म कहाँ गाउनु सक्छु।
सरलाई
आमै बुद्ध सर सिवारो लु हेर्दै हुनुहुन्छ भने तपाईँलाई।
हेरेर हे मेरो गीत गाउनु भएन भन्दै सार्नु। अनि के पो यो गीत गाउनु सजिलो लाग्छ कि नाच्नु? तिमी त नाच्नु पनि नाच्छौ नि होइन,
नाच्नु त नाच्दैन,
डान्स पनि सिक्दै थियौ होला?
छैन डान्स त सिकेको अब
हो कि नाचेको जस्तो लाग्थ्यो र?
होइन। अब त्यो झ्याउरे अब गाउँघरमा नाचेको जस्तो त अलिअलि यसो झ्याउरेहरूमा चाहिँ अलिअलि नाचिन्छ। अब त्यो गाउँघरमा नाचेको जस्तो।
तिमी कुन बहिनी हो?
म त जेठी नि, म जेठी हो, तर मलाई जेठी भनेर बोलाएको मलाई पनि मनै पर्दैन।
मलाई पनि त हाम्रो तुम्माले ठुली भन्नुहुन्थ्यो कि, कहिले कहिले त अब आएर होइन मलाई ठुली हौ भन्नुहुन्थ्यो, कम्ता रिस उठ्दैन थियो।
आयो कस्तो अन्त त्यो मान्छेले ठुली ठुली भनेर अनि जेठी भनेर बोलायो भने त्यो कस्तो माथिदेखि केले किच्याएको किच्याएको जस्तो फिल हुने क्या मलाई चाहिँ त्यस्तो।
ठुली भन्दाखेरि चाहिँ बरु कान्छी भन्दा चाहिँ आनन्द लाग्ने होइन।
कान्छी भन्यो भने चाहिँ आमै कति माया गरेर बोलाउनु भएको जस्तो फिल हुने।
हो त, अहिले पनि मलाई त्यस्तो लाग्छ, म घरमा जाँदाखेरि मम्मीले अनि दाजुले कान्छी भन्यो भने चाहिँ हो टाइपको लाग्ने।
अनि मलाई पनि त्यस्तो लाग्छ। अनि अब म यहाँ फिदिममा पनि म त्यो यता दुई तिनजना मान्छेले क्या यो बोलाउनु भयो भने नानी कान्छी बाबा भनेर बोलाउनुहुन्छ नि, यति धेरै नेचुरल लाग्छ मलाई, कस्तो फिल हुन्छ क्या त्यो।
मलाई नि।
कसैले त्यो बोलाउने त्यस्तो बोलाउने मान्छे नभएर हो कि त्यो अरूले त्यो घर परिवारमा त्यसरी बोलाउनु हुन्न र कि किन हो, तर त्यो त्यसरी बोलाउनु भयो भने चाहिँ आमै ओ my God ओहो भन्ने खालको हुने क्या।
अनि हाम्रो पनि प्राय पहिला म सानो छँदा त कान्छी भनेरै मात्रै बोलाउनुहुन्थ्यो, पछि अब ठुलो हुँदै गएपछि चाहिँ त्यसरी बोलाउनु भएन, तर हाम्रो बुवाले चाहिँ प्रायः कान्छी भन्नुहुन्थ्यो क्या। अहिले त अब हाम्रो बुवा हुनुहुन्न, अनि त्यस्तो छ।
अब अघिदेखि गीत गाउनु गाउनु भन्दै हुनुहुन्छ, अब गीत गाउने कस्तो घाँटी घाँटी दुखिरहेछ कि
अब यो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नेहरूलाई यो बहिनीले कतिखेर गीत गाउँछ भनेर पर्खेर बस्नुभएको।
त्यसरी नपर्खनु होला भनेर पनि भन्दिनँ म।
लु त
म एउटा थोरै गाउँछु ल, तर अब घाँटी दुखिरहेछ। थामेर किन छोड्यौ हातहरू, कस्तो घाँटी दुखेर पनि गाउनै सकिनँ म त लु,
गाउन
गाउनै सकिनँ त नि, यस्तो त हुँदैन है, देख्यो भने मार्छ।
लु फेरि
आयो गाउने आवाजै निस्किन। अनि
अलिक अब त्यो गीत चाहिँ फेरि अलिक लोबाट होइन, अलिक हार्ड पनि छ नि त। कस्तो गीत चाहिँ गाउन सजिलो लाग्छ तिमीलाई?
गीत अब गाउने मान्छेलाई जस्तै पनि सजिलो लाग्छ।
ए
कस्तो कस्तोरी अब भन्नु त्यो
कुनै कुनै त कति लोको पनि हुन्छ नि होइन, त्यस्तोहरू चाहिँ गाह्रो लाग्छ।
अब स्केलहरू हाई लोको हुन्छ।
म त ठुलो कराउँदै गाएको गीत चाहिँ सजिलो लाग्छ।
पुरा दिल खोलेर होइन, एक्लै कोही नहुनु अनि कोठामा
दिल खोलेर अनि एक्लै गाउने। पहिला गाउँमा त कति ठुलो ठुलो गीत गाइन्थ्यो नि जङ्गलमा बाख्रा चराउनु जाँदा होइन, बा हेलाइ फेसाना भनेर यत्रो ठुलो कराउनु पर्ने पहाडीकोले सुन्ने गरी साह्रै त्यसो गर्थ्यौँ त हामी त।
खोल्सा खोल्सीतिर थर्किँदाखेरि फेरि थर्केर फेरि आवाज त्यो गुन्जिँदाखेरि कम त रमाइलो लाग्दैन।
अनि गीत गाउने, गीत गाउँदैछ है फल्ना भन्ने टाइपको नि, त्यसरी साह्रै गीत गाइन्थ्यो त। हामी त खोल्सा खोल्सीमा जाँदा अनि भिरपाखामा जाँदा ठुलो आवाजमा गीत गाउनु पर्ने। अनि बाख्राहरू चराउँदा साह्रै बाख्रा चराउने म सानो छँदाखेरि चाहिँ।
अनि अब बाख्राहरू पनि 30-35वटा हुन्थ्यो, तर प्रत्येक बाख्रा चिनिन्थ्यो क्या। जस्तै अब अहिले मान्छेले यसो कुदाउँदै 9-10वटा कुदाउँदै हिँड्दा कसरी चिन्छन् होला टाइपको लाग्छ नि, तर आफ्नो बाख्रा चाहिँ त्यो प्रत्येक दिन देखेर होला चिनिँदो रहेछ क्या।
अँ।
आज यो बाख्रा चाहिँ छैन, त्यो बाख्रा चाहिँ छैन भन्ने होइन, त्यो थाहा हुँदो रहेछ। प्रत्येकको नाम हुन्थ्यो। अनि
त्यो उनीहरूप्रतिको त्यो एक प्रकारको त्यो माया पनि बेग्लै हुन्छ, त्यही भएर त्यो चिनिएको होला।
पशु पन्छी जीव जनावर भए पनि कति माया हुन्थ्यो नि।
अँ।
अनि एउटा एउटा बाख्रा चाहिँ कति साह्रो चोर्ने थियो होइन। म त रिसले नि त्यो बाख्राले त उसको खुट्टा यसो बाँधिदिएर 3 खुट्टा बनाउँथ्यो क्या, साह्रै चोर्थ्यो र। कति बाठी नि जनावर पनि त्यति बाठो हुँदो रहेछ नि। मान्छे कहाँ छ भनेर यसरी नि ढुक्दै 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 अब अझै पो भित्ता भित्ता यसरी सुतेर पो यसरी खुदक खुदक तानेर जाने क्या, त्यस्तो बाठी नि।
मान्छे जस्तै।
अनि घन्टी लगाइदिए होइन, साह्रै चोरेर फेरि घन्टी बज्छ भनेर बिस्तारो हिँड्ने क्या।
ए अँ।
अनि पछि अन्तिममा नभएर त उसको खुट्टै बाँधिदिएको नि।
ला गर्नु सबै गर्नुभएछ त नि।
केही न केही गर्दा पनि नहुने एउटा थियो। अनि प्रत्येक बाख्राहरूको चाहिँ त्यसरी नाम पनि राखिदिन्थ्यौँ।
ए, पहिला त अन्त नाम पनि बेग्लै बेग्लै हुन्थ्यो होइन, कस्तो हाँस उठ्दो। हिजो आज सुन्दाखेरि चाहिँ हाँस उठ्दो क्या गाईबस्तुहरूको नाम पनि।
हाम्रोमा त के पो एउटा चाहिँ काली काली राम्री थियो होइन, बाख्रा पनि कुनै कुनै कति राम्रो हुन्छ नि त मनपर्ने। अनि त्यसको नाम चाहिँ रामकाली राखेको होइन। अनि एउटा चाहिँ आवाज सानो थियो क्या। अनि हाम्रो गाउँमा चाहिँ एकजना बोजूको आवाज सानो थियो, फरेनी भन्थ्यौँ होइन। अनि त्यो बाख्राको नाम पनि फरेनी राखेको क्या। अनि एउटा चाहिँ फुच्चिङ गर्ने थियो।
भुवन केसी जस्तै।
अनि एउटा चाहिँ फुच्चिङ गर्ने थियो, अनि त्यसले चाहिँ फुच्चिङ फुच्चिङना भनेर राख्थ्यौँ होइन। अनि त्यसरी प्रत्येकको नामहरू राखिदिन्थ्यौँ नि। फन्केसी फन्केसी, पहिला त फन्केसी भन्थ्यो। अनि कसरी किन फन्केसी भन्नुभएको भनेर भन्दा पो हिरोको नाम पो त भन्छ, कुन चाहिँ रहेछ फन्केसी चाहिँ भनेको त पछि त भुवन केसी पनि सम्झिँदा पनि हाँसै उठ्दो। अब आज त तिम्रो घाँटी दुख्दै थियो र गीत पनि गाएनौ, ठिक छ। अघि नेपाली लिम्बू भाषाबाट याक्थुङ भाषाबाट एउटा गीत गायौ। अब म चाहिँ भन्छु पालामहरू पनि सकेसम्म यसो घरमा बस्दाखेरि सिक, जे जसो पनि हाम्रो संस्कार संस्कृति हो। अब हामीले कुनै पनि ठाउँमा जाँदाखेरि होइन अलिअलि गाइयो भने गीत गाउने मान्छेले त झन् गाइयो भने एकदम राम्रो हुन्छ। म त पालाम जानेको भए त परिवारसँग कति धेरै धान नाच्थेँ होला, कति पालाम गाउँथेँ होला जस्तो लाग्छ। अब अहिले त अब धान नाच्ने चलन छैन नि त। धान नाच्ने चलन चाहिँ केमा छ, टिकटक बनाउँदै एकछिन धान नाचौँ त भनेर तानेर धान नाच्यो, अनि टिकटक बनाइसकेपछि लु म त्यस्तो मात्रै छ क्या अहिले चाहिँ।
अँ, अँ, एकछिन त्यो टिकटकको लागि मात्रै।
टिकटकको लागि भिडियोको लागि मात्रै, नत्र त्यो सुटिङको लागि त्यस्तो मात्रै। अनि त्यही भएर अब तिमीहरू त झन् गाउँदै पनि छौ, त्यही भएर सिक भन्छु म चाहिँ। अब गीत सिक्दैछौ होइन, यसो पालामहरू पनि कोसिस गर्नु, यी लिम्बू गीतहरू कोसिस गर्नु भन्दै आजलाई छुटौँ, फेरि फेरि भेट्दै गरौँ अन्त होइन।
छोटो लामो भयो। अँ, सेवारो।